हेलो नमस्ते साथीहरू, आजको भिडियो फेरि पनि तपाईहरुको लागि चाहिँ एकदम महत्त्वपूर्ण हुनेवाला छ। मैले चाहिँ आज तपाईलाई चाहिँ फ्युजी भनेको हाम्रो के त यो संकेतको बारेमा चाहिँ मोडल क्वेसनहरू लिएको छु, धेरै कुराहरू लिएको छु र तपाईले चाहिँ नछुटाउनु होला है, अन्तिम समय हेरेर चाहिँ साथ दिनु होला र तपाईले चाहिँ यहाँबाट धेरै कुरा बुझ्नुहुनेछ। यस्ता कुरा चाहिँ हामीले झुकिनु भएन, यो कुरा चाहिँ बुझेर पढ्नेछौँ। र तपाईले चाहिँ यस्तै यस्तै मोडल क्वेसनका कुराहरू हेर्न चाहनुहुन्छ भने र तपाईले चाहिँ हाम्रो च्यानलमा जोडिन सक्नुहुन्छ, सब्सक्राइब गरेर जोडिनु होला है त। पक्कै पनि हामीले चाहिँ यति मात्रै नभएर सबै हाम्रो मोडल क्वेसन आउँछ नि, हाम्रो जस्तो इपिएस इक्जाममा आउने खालका सबै कुराहरू चाहिँ हामीले ल्याउनेछौँ र तपाईले चाहिँ मेरो च्यानलमा जोडेर साथ सपोर्ट दिनु होला है त। ल ठिक छ, अब चाहिँ हामीले मजाले केलाएर पढ्नेछौँ। ल हेरौँ है त। यसमा थाउम तल के त तल फोगो भनेको हेरेर, मानुन भनेको मिल्ने, थानना भनेको शब्द अथवा मुन्जाङुल वाक्यलाई चाहिँ के त खोरुसिप्सियो छान्नुहोस् भनेर भन्छ। हामीलाई चाहिँ एकदम अनुरोध गरेको छ उसले। ल ठिक छ, अब चाहिँ हाम्रो 460 देखि चाहिँ कन्टिन्यू हामीले हेर्नेछौँ, पार्ट पार्टमा ल्याउनेछौँ। आज कति हुन्छ हेर्छौँ है त हामीले। यी फ्यौजिनु भन्छ, यो सङ्केत चाहिँ मुसुनु भनेको कुन तिमिका भन्छ अर्थ दिन्छ त है। यो चित्रले चाहिँ के अर्थ दिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नेछौँ। हेरौँ है त। एक नम्बरमा छ सागोगा सिप्के नानुन भनेर भन्छ है, जस्तो कि दुर्घटना सजिलै उत्पन्न हुने भनेर जान्छ अथवा नादा भन्छ नि, नादा भनेको उत्पन्न हुनु, देखा पर्नु भनेर जनाउँछ। दुर्घटना सजिलै उत्पन्न हुने गोसिनिका भनेको ठाउँ भएकोले छोसीमा हाँसियो होसियार हुनुहोस् भन्छ है त। यो कुरा चाहिँ हुँदैन। दुर्घटना सजिलै उत्पन्न हुने ठाउँ भएकोले होसियार हुनुहोस् भन्ने कुरा चाहिँ हुँदैन, किनभने हाम्रो चाहिँ के त यस्तो कुरामा यो फ्युजीफान हुँदैन। किनभने अब हामीले चाहिँ यहाँनिर एउटा छ निका उनिका भन्ने छ अथवा हाम्रो निका इनिका भन्ने छ। नाउनमा के हुन्छ भन्दाखेरि हाम्रो निका इनिका र भिएसटीमा चाहिँ हेर्नुहोस् त, भिएसटीमा निका उनिका, यो थाहा होला हजुरहरूलाई। यसको अवस्था पनि पढ्नेछौँ हामीले। एको ले भन्ने जनाउँछ। जस्तो कि अगाडिको वाक्यमा प्राकृतिक कारण, पछाडिको वाक्यमा सल्लाह सुझाव। अगाडिको वाक्यमा प्राकृतिक कारण, कारण त कारण, तर प्राकृतिक कारण, पछाडिको वाक्यमा सल्लाह सुझाव दिन्छ भने निका उनिका प्रयोग गर्न सकिन्छ। जस्तै सागो भनेको दुर्घटना प्राकृतिक कारण भयो अथवा उत्पन्न हामीले अप्रत्याशित हुने कारण भयो, त्यस्तो कारण आउँछ अनि के त निका उनिका लाग्छ अनि होसियार हुनुहोस् भन्ने उसले त सल्लाह सुझाव दिन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले निका उनिका लगाउन सकिन्छ भन्ने कुरा पनि याद गर्नु होला है त। ठिक छ, अब दुई नम्बरमा छ, यो कुरा हुने कुरा भएन। दुई नम्बरमा छ यो छारेङ्गा भन्छ, गाडीसँग चाहिँ के त हाम्रो फुदिची है, फुदिची जी आनगे सोसीमा हाँसियो भनेर भन्छ। जस्तो के भनेको छ भन्दाखेरि यसले चाहिँ हेरौँ है त, गाडीसँग चाहिँ नठोकिने गरी चाहिँ होसियार हुनुहोस् भन्छ। यो कुरा पनि हुँदैन, गाडीको कुराहरू चाहिँ यस्तो कुरामा चाहिँ यो चिन्ह आउँदैन र त्यही भएर चाहिँ यो पनि हुँदैन। तिन नम्बरमा छ है उइए हन्देलिन भन्छ है, माथिमा चाहिँ हल्लिने मुल्छे पदार्थमा चाहिँ है फुदित हालसुई सुनि छोसीमा हाँसियो भनेर भन्छ। जस्तो माथिमा चाहिँ हल्लिने अथवा माथिबाट चाहिँ त हल्लिने पदार्थमा चाहिँ ठोकिन सक्ने भएकोले चाहिँ होसियार हुनुहोस् भनेर भन्छ। जस्तो हाम्रो नाउनमा यिनी छ नि है, नि यिनी, यसलाई चाहिँ नाउनमा नि अथवा यिनी छ, एको भन्ने जनाउँछ अथवा यता पनि भन्नु सकिन्छ, यसलाई यता पनि भन्नु सकिन्छ है त। ल अब चाहिँ हेरौँ है त, तिन नम्बरको अप्सनमा के भन्छ भन्दाखेरि माथि जस्तो माथिबाट चाहिँ हल्लिने पदार्थ, जस्तो कि हल्लिने पदार्थमा चाहिँ ठोकिन सक्ने भएकोले चाहिँ होसियार हुनुहोस् भन्ने कुरा चाहिँ यो चाहिँ एन्सर हुन्छ है त, अथवा यो अर्थ चाहिँ यसले जनाउँछ। त्यही भएर चाहिँ तिनको हुने कुरा भयो। फादागे है चारमा हेरौँ है त, फादागे छ भइमा चाहिँ खिर्नुन मुल्छे भन्छ, जस्तो कि लड्ने पदार्थमा चाहिँ फुदिची आन्दोरोक भन्छ, छोसीमा हाँसियो भनेर भन्छ। नठोकिने गरी चाहिँ त होसियार हुनुहोस् भनेर भन्छ। त्यसमा चाहिँ भैँमा लड्ने अथवा चिप्लिने पदार्थमा चाहिँ ठोकिन नसक्ने अथवा नठोकिने गरी चाहिँ अथवा के त नलड्ने गरी चाहिँ के त नठोकिने गरी चाहिँ होसियार हुनुहोस् भन्ने कुरा चाहिँ यसको अर्थ जनाउँदैन। त्यही भएर चाहिँ यसको अर्थ फरक हुन्छ र त्यही भएर चाहिँ हामीले तिनको एन्सर हुन्छ। माथि चाहिँ त हल्लिने पदार्थमा चाहिँ ठोकिन सक्ने भएकोले चाहिँ होसियार हुनुहोस् भन्ने कुरा चाहिँ हुन्छ। योलाई चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। कसरी गर्नु पर्यो भन्दाखेरि यो कुरा बुझ्नु पर्यो अनि चाहिँ योसँग तुलना योसँग के त याद गरेर पढ्नु पर्यो। ल ठिक छ, यो कुरा तपाईँलाई धेरै सपोर्ट मिल्छ है त साथीहरू। ल अगाडि बढौँ। अब छ हाम्रो 461 मा छ, हेर्दै जाउँ हामी। ल यी गसुन यो कुरा चाहिँ अत्तन भन्छ, कस्तो थुकबेल हान्नाल नारी भन्छ है। जस्तो कि यो कुरा चाहिँ कस्तो विशेष दिनमा चाहिँ मङ्नुन खाने उम्सिक हिँड्नेका खाना हो त भनेर प्रश्न गर्छ। अब चाहिँ हामीले बुझ्यौँ यो चाहिँ के हो त हाम्रो सामगेथाङ भन्ने कुरा हो। यो चाहिँ के त गर्मीमा खाने खानेकुरा भयो र तपाईँले बुझ्नुभएको छ पक्कै पनि। हेरौँ है त, एकमा छ खाजाङ छुन भन्छ, जस्तो कि छुप्ताबाट आएको। हेर्नुहोस् त, छुप्ता भनेको चिसो हुनु, अनि के त बल, यसलाई चाहिँ बललाई चाहिँ हाम्रो उमा परिवर्तन गरेर छुन भन्ने भएको, नउन भन्ने ग्रामर लागेको छ, एको भन्ने जनाउँछ। सबैभन्दा के त चिसो खेउरे हिउँदमा चाहिँ मङ्नुन के त चुक इम्निदा भनेर भन्छ। यो भनेको सबैभन्दा चिसो हाम्रो के त हिउँदमा चाहिँ खाने जाउलो हो भनेर भन्छ। चुक भनेको जाउलो भनेर जनाउँछ, त्यही भएर चाहिँ यो हुँदैन, यहाँ जाउलोको कुरा पनि गरेको छैन र चिसोमा पनि खाइँदैन है त, त्यही भएर चाहिँ यो कुरा चाहिँ हुँदैन, एक नम्बरको हुँदैन है त। ल दुई नम्बरमा छ हाम्रो आगिरुल छुल्सान हान थुए भन्छ, जस्तो कि हाम्रो हेर्नुहोस् है त, यसलाई चाहिँ भिएसटीमा नउन एकछिन है त, यसलाई चाहिँ नउन थुइए भन्ने जनाउँछ, यसलाई चाहिँ ए हटाएको थुइए नै नउन थुई भन्ने जनाउँछ, ए पछि भन्ने जनाउँछ। जसो बच्चा जन्मिसकेपछि सान बोगा सुत्केरीले है, सान मोगा सुत्केरीले मङ्नुन उम्सिक निदा खाने खाना हो भनेर भन्छ, यो पनि हुँदैन। जसमा बच्चा जन्मेपछि सुत्केरीले खाने खाना भनेको मेगुक चाहिँ हो, तर चाहिँ यो चाहिँ होइन है त, यो चाहिँ हाम्रो मेगुको चिन्ह, मेगुको खानेकुरा होइन, त्यही भएर चाहिँ यो कुरा हुँदैन र त्यही भएर एक र दुईको हुने कुरा भएन। अनि तिनमा छ योरुम छल फोङ्नारी मङ्नुन उम्सिक इम्निदा भन्छ। ग्रीष्म छल भनेको भन्छ नि, यो छल भनेको हाम्रो के भन्नु पर्यो हामीले याम भन्नु पर्यो है त। जसमा ग्रीष्म याम फोङ्नाल भनेको गर्मी दिनमा चाहिँ खाने खाना हो भन्छ, यो कुरा चाहिँ हुने कुरा भयो। यो चाहिँ त गर्मी, ग्रीष्मको गर्मीमा चाहिँ खाने खाना खाने कुरा हो सामगेथाङ है त। अनि त्यसै गरी अर्को छ चारमा, त्यसै गरी हाम्रो इमासी है, इमासी भन्छ, जस्तो कि मुखको स्वाद के त अपसुल्ते नभएको बेलामा चाहिँ मङ्नुन उम्सिक निदा खाने खाना हो भन्छ। मुखमा स्वाद नभएको बेला खाने खाना भनेको चाहिँ यो कुरा होइन, त्यही भएर चाहिँ हाम्रो तिनको एन्सर हुन्छ र ठिक छ, अगाडि बढौँ है त हामी। अब हाम्रो 300 कतिमा छौँ हामी, 400 चाहिँ होला, 400 यसमा छौँ हामी, यो चाहिँ अङ्ग मिलेन, ठिक छ। अब चाहिँ हेरौँ है त हामीले यी फ्युजिनन यो सङ्केत चाहिँ मुसुन कुन तुथिमिनीका अर्थ दिन्छ भन्ने कुरा चाहिँ बुझौँ है त। जस्तो यसले चाहिँ हाम्रो 20 किलोमिटर अनि त यति हर्ज भन्ने दिएको छ, अनि त हाम्रो यो कुरा चाहिँ कुन मिल्छ भन्ने कुरा चाहिँ छान्नु पर्यो हामीले। हेर्नुहोस् त, एक नम्बरमा छ छाङमुन फाकुरु भनेको झ्याल बाहिरतिर खोगेरुल भनेको शिरलाई चाहिँ नेमिल्गो भनेको ठेलेर अथवा त बाहिर निकालेर उन्जन हेदो दोइम्निदा गरे पनि हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। झ्याल बाहिर के त शिर निकालेर ड्राइभिङ गरे पनि हुन्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ हुने कुरा भएन, त्यही भएर चाहिँ यसलाई इन्टु गर्नु पर्यो। अनि अर्को छ दुई नम्बरमा हेर्नुहोस् त, फाल्सिप किलोमिटर इसाङरो उन्जन हेदो दोइम्निदा भन्छ। हेर्नुहोस् त, यो 80 किलोमिटर भन्दा बढी, इसाङ भनेको भन्दा बढी, इहा भनेको भन्दा कम, इसाङ भनेको इसाङहरू भन्दा बढीको रूपमा चाहिँ कि त हामीले ड्राइभिङ गरे पनि हुन्छ भन्ने कुरा पनि यो कुरा पनि हुँदैन है। 80 भनेको चाहिँ यहाँ दिएको छैन र भन्दा बढी ड्राइभिङ गर्नु पनि हुँदैन, ल यो कुरा पनि हुँदैन र त्यही भएर चाहिँ यो त्यसलाई थाल्ला गर्नु पर्यो। अनि छ अर्को 3 नम्बरमा हेर्नुहोस् त, जसमा सी भनेको घन्टा है, सी भनेको घन्टा अथवा के त हामीले बजे भन्न सकिन्छ। अनि सोक्दो भन्छ नि, सोक्दो भन्छ नि, सोक्दो भनेको गति भनेर जनाउँछ, यो प्रति घन्टाको गति भनेर जनाउँछ। जस्तो कि सोक्दोको दो काट्यो अनि कि त सीको सी अनि कि त सोकको सोक, सोक्दो भएको है त। यसरी नझुकिनु होला यो कुरामा। सोक्दो भनेको प्रति घन्टाको गति है, प्रति घन्टाको गति चाहिँ हाम्रो के त इसिप किलोमिटर मिमान भन्छ नि। यो मिमान भनेको के हो भन्नुहुन्छ भने भन्दा है, सरी मान भनेको भन्दा कम, अन्डर भनेर आउँछ, भन्दा कम। जस्तो यसलाई चाहिँ मेटेँ मैले, मिमान भनेको भन्दा कम है साथीहरू, यसलाई चाहिँ मिमान भनेको भन्दा कम भनेर लेख्नु होला। मिमान भनेको भन्दा कम भन्छ, अन्डर भनेर भन्छ। त्यसमा प्रति घन्टाको गति 20 किलोमिटर भन्दा कमको रूपमा चाहिँ उन्जन हासिब सियो भन्छ, ड्राइभिङ गर्नुहोस् भनेर भन्छ। यो कुरा चाहिँ मिल्ने कुरा भयो। यो भन्दा भनेको त हाम्रो 20 भन्दा माथि चाहिँ ड्राइभिङ नगर्नुहोस् भन्न खोजेको हो। यसले चाहिँ त हाम्रो योभन्दा 20 भन्दा तल चाहिँ ड्राइभिङ गर्नु पऱ्यो भनेर चाहिँ त यसले चाहिँ यहाँ अप्सनमा दिएको छ, त्यही भएर चाहिँ 3 को एन्सर हुन्छ। र 4 छ हाम्रो सिसोक भन्छ है, सिसोक भनेको प्रति घन्टाको गति, प्रति घन्टाको गति हाम्रो के त फेक सिप ओ किलोमिटर मिमानुरो उन्जन हेदो दोइमिदा भन्ने कुरा पनि हुँदैन। जसमा 115 अन्डरमा चाहिँ ड्राइभिङ गरे पनि हुन्छ भन्ने कुरा चाहिँ हुँदैन, त्यही भएर चाहिँ यो कुरा हुँदैन। त्यही भएर चाहिँ के त हाम्रो 3 को एन्सर हुने कुरा भयो, नझुकिनु होला यो कुरामा। र ठिक छ। अनि यहाँनिर ग्रामर छ तपाईँको आदो अदो थोइदा भन्ने हुन्छ भिएसटीमा, आ अ दो ए आ अ दो थोइदा भन्ने भन्छ। हामीले त धेरै कुरा भन्छ यसमा, थोइदा भन्छ, यो पनि हुन्छ अथवा यो पनि हुनु भनेर जनाउँछ। र ठिक छ। अनि चाहिँ हाम्रो यसमा चाहिँ यो यहाँ पनि त्यही नै छ र यहाँ पनि त्यही छ। अनि यता सिप्सियो सिप्सियो भन्ने कुरा छ, नोस भनेर जनाउँछ। ल ठिक छ, अगाडि बढ्छौँ है त हामी। ल यो चिन्हलाई चाहिँ ख्याल गर्नु पऱ्यो, तपाईँले यो चिन्ह ख्याल गर्नु पऱ्यो, अनि त यो अप्सनलाई ख्याल गर्नु पऱ्यो। ल अब अगाडि बढौँ, यो चाहिँ एउटै भयो र यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ यहाँनिर है। ल अब चाहिँ हाम्रो यसमा हेरौँ, यी फ्युजिनुन यो चिन्ह चाहिँ मुसुन है तुथिमिका अर्थ दिन्छ भनेर भन्छ। यो पनि सेम नै हो, जसमा यसको अर्थ के हुन्छ भन्ने कुरा पनि बुझौँ है त हामीले। जसमा हाम्रो ल हामीले चाहिँ एक नम्बरकोमा हेर्छौँ, अप्सनमा हेर्नु है त। इगो सेसन भन्छ, यो ठाउँमा चाहिँ छोयोङ हि हेया हामनिदा भनेर भन्छ। यो ठाउँमा चाहिँ के त शान्तपूर्वक चाहिँ हुनुपर्दछ भनेर भन्छ। यो कुरा चाहिँ त्यस्तो कुरा हुँदैन, मैले अगाडि पनि भनेँ। र अर्को छ हाम्रो इगो से एसनुन थुर खामेन आन्दोयो भन्छ। यो ठाउँभित्र चाहिँ के त भित्र गयो भने हुँदैन भन्ने चाहिँ यसको अर्थ हुन्छ। त्यही भएर चाहिँ ती दुईको एन्सर हुन्छ है त। यसमा चाहिँ के त भित्र गयो भने हुँदैन भन्ने चाहिँ सङ्केत यस्तो हुन्छ भनेर चाहिँ ख्याल गर्नु होला। अनि त्यसै गरी इगोसे छुछा हाजी मासे हो भन्छ, यो ठाउँमा चाहिँ पार्किङ नगर्नुहोस् भनेर भन्छ। यो कुरा चाहिँ हुने कुरा भएन पक्कै पनि। र ठिक छ, अर्को छ हाम्रो चारमा छ इगोसे है, इगोसे सनुन भन्छ। यो ठाउँमा चाहिँ यो खिदे अ सनुन आन्थोमिता भनेर भन्छ। यो ठाउँमा चाहिँ फर्क्यो भने हुँदैन भन्छ। त्यही भएर चाहिँ हाम्रो यो कुरा पनि हुँदैन, पर्खिने कुरा चाहिँ यसमा हुँदैन। र त्यसै गरी हाम्रो यसमा ग्रामर के के लागेको छ भन्दाखेरि हाम्रो 2 नम्बरको एन्सर हुन्छ है त। यसलाई चाहिँ यो चित्र ख्याल गरेर यो 2 नम्बरको अप्सनलाई पनि ख्याल गर्नु होला। र यसमा चाहिँ ग्रामरहरू के के छ भन्नुहुन्छ भने हेर्नुहोस् त, जसमा मैले अगाडि पनि लेखाइदिएँ यसको कुराहरू। र अर्को छ हाम्रो यो म्यनुमेन आन्थोइदा भन्ने जनाउँछ, जसमा भिएसटीमा हेर्नुहोस् त, म्यन उमेन आन थोइदा भन्छ। यो भने हुँदैन भन्ने अर्थ दिन्छ यसले है त। के भन्छ, सरी, ल यो भने हुँदैन है त, यो भने हुँदैन भन्ने जनाउँछ यसले। अनि त्यसै गरी हाम्रो अर्को यहाँनिर छ जिमासे हो है, भिएसटीमा जिमाल्दाबाट आएको है त। यो जिमाल्दाबाट आएको हाम्रो ल अनुमति क्रियाको कुरामा चाहिँ समेटेर चाहिँ जिमासे हो भनेर भएको। यो चाहिँ के त हाम्रो नगर्नुहोस् भन्ने जनाउँछ यसले, नगर्नुहोस् भनेर लेख्नु होला है त। अनि त्यसै गरी यो हाम्रो यहाँनिर अर्को कुराहरू छ, जसमा हेर्नुहोस् त, मैले लेखाइदिएँ यसलाई भिएसटीमा आ अ मात्र लेखाइदिएँ, अरू कुरा पनि लेख्नु होला। आ अ स है, आ आ स मेन आन्दोइदा भन्छ। यो भने हुँदैन भन्ने पनि जनाउँछ यसले। यो भने यो अथवा यसरी गर्यो भने हुँदैन अथवा यो गर्यो भने हुँदैन भन्ने जनाउँछ, नेगेटिभ नै कुरा जनाउँछ यसले पनि। ल ठिक छ, यो कुरा पनि बुझ्नु होला है त। अगाडि बढ्छौँ हामी कन्टिन्यू। र एन्सर कति भयो हाम्रो, यसको चाहिँ एन्सर कति भयो हाम्रो भन्नुहुन्छ भने ल है त, हाम्रो चाहिँ 2 को एन्सर हुने कुरा भयो। के त यो भित्र गयो भने हुँदैन भन्ने कुरा चाहिँ एन्सर हुन्छ, भित्र गयो भने हुँदैन यस्तो चिन्ह हुन्छ, नझुकिनु होला यस्तो कुरामा चाहिँ। अगाडि बढ्छौँ हामी। अब यहाँनिर बुझ्नुपर्ने कुरा आयो, हेर्नुहोस् है त। हाम्रो ल यसमा छ यी फ्युजिनुन यो सङ्केत चाहिँ अथवा यो चिन्ह चाहिँ मुसुन तुतिम्निका भन्छ। के अर्थ दिन्छ त यो चिन्हले भन्ने कुरा चाहिँ बुझिहालौँ हामी, हेरौँ है त। वेन्दाङ बोधोगा अम्नुन भन्छ है। जेब्रा क्रसिङ नभए अथवा नहुने गोसेसन ठाउँमा चाहिँ खन्न है खन्नदो दोमिनिदा भन्छ। जेब्रा क्रसिङ नभएको ठाउँमा चाहिँ पार गरे पनि हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर यस्तो कुरा आउँदैन, यो कुरा पनि हुँदैन है त। त्यसै गरी अर्को छ होइन्दाङ बोधो यसनुन भन्छ है, के त जेब्रा क्रसिङबाट चाहिँ यसमा थाल्लेछ खन्न है खन्न खामेन आन्दो त खान्न खामेन दोयो भनेर भन्छ। जस्तो जेब्रा क्रसिङबाट चाहिँ दौडेर है दौडेर अथवा दौडेर पार गर्यो भने हुँदैन अथवा पार गरेर गयो भने हुँदैन भन्ने कुरा पनि यो कुरा पनि हुँदैन। अनि त्यसै गरी अर्को छ 3 नम्बरमा इगोसेसनुन भन्छ। यो ठाउँमा चाहिँ हाम्रो फोहेङ है फोहेङ हाम्रो जागा है, जसमा फोहेङ जागा थानिमेन आन्दोयो भन्ने कुरा छ। यो कुरा चाहिँ जस्तो यो ठाउँमा चाहिँ हिँडेर ओहोर दोहोर गर्यो भने हुँदैन भन्छ। जसमा फोयङ हादा भनेको हिँडडुल गर्नु भन्ने जनाउँछ। जसमा यो ठाउँमा चाहिँ हिँडेर आउने जाने गर्यो भने हुँदैन भन्ने कुरा चाहिँ मिल्ने कुरा आउँछ। र यसको चिन्ह चाहिँ यो नै हो त। के त हाम्रो ठाउँमा चाहिँ यो ठाउँमा चाहिँ के त हाम्रो हिँडेर ओहोर दोहोर गर्यो भने हुँदैन भन्ने चाहिँ यसले अर्थ दिन सक्छ यसले, र दिन्छ पनि। र चारमा छ फोयङजा है, हिँड्ने व्यक्ति चाहिँ त छ यो। यसमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि पैदल यात्रुहरूको लागि मात्र चाहिँ त खिरिना बाटो भएकोले के त हाम्रो छाजनगा थानिमेन आन्दोयो भन्छ। साइकल चाहिँ ओहोर दोहोर गर्यो भने हुँदैन भन्छ। जसमा हिँड्नेहरूको लागि मात्र चाहिँ बाटो भएकोले यो के त हाम्रो साइकल चलायो भने हुँदैन अथवा साइकलमा ओहोर दोहोर गर्यो भने हुँदैन भन्ने कुरा पनि हुने कुरा भएन। त्यही भएर चाहिँ हाम्रो एन्सर नम्बर अप्सन नम्बर 3 को एन्सर हुन्छ। यो यी गोसेनोन यो ठाउँमा चाहिँ फोयोङ है, फोयोङ जग्गा भन्छ त्यो, जस्तो कि पैदल यात्रुहरू चाहिँ के त थानिमेन आन्दोयो भन्छ, ओहोर दोहोर गर्यो भने हुँदैन अथवा के त ओहोर दोहोर गर्यो भने हुँदैन भन्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो एन्सर नम्बर 3 को हुन्छ है त। जसमा फोयोङ हादा भनेको के त हाम्रो हिडडुल गर्नु अथवा के त पैदल यात्रा गर्नु भन्ने हुन्छ। अनि जा भनेको क्षेत्र, जा भने के भन्नु पर्यो हामीले कर्ता भन्नु पर्यो त। जा आयो भने चाहिँ हामीले कर्ता भन्ने जनाउँछ। फोयङजा भनेको पैदल यात्रु भन्न सकिन्छ अथवा हिँड्ने व्यक्ति भन्न सकिन्छ। त्यही भएर चाहिँ हाम्रो एन्सर नम्बर कति भयो, 3 को भयो। यो चिन्ह चाहिँ हाम्रो के त यो ठाउँमा चाहिँ हिँड्यो भने अथवा हिँडेर ओहोर दोहोर गऱ्यो भने हुँदैन भन्ने अर्थ हुन्छ। यसलाई चाहिँ कुरा बुझ्नु पर्यो। त्यसै गरी यहाँ चाहिँ अरू कुरा चाहिँ हुँदैन। ल ठिक छ, अगाडि जाउँ है त हामी। अब यहाँनिर बुझ्नुपर्ने कुरा छ तपाईँहरूले यसमा चाहिँ यी फ्युजिनुन मोस के त मुसुन त्यो थिम्निका भन्छ। यो चिन्हले चाहिँ के अर्थ दिन्छ भन्ने कुरा छ। अब हामी 400 कतिमा छौँ, हामी 65मा छौँ है त। अब यसमा हेर्नु पर्दा चाहिँ जसमा यसको चिन्ह हेर्नुहोस् त, यहाँ के लेखेको छ, यसमा पी लेखाएको छ अनि के त हाम्रो चिन्ह लगाएको त यो क्रस चिन्ह लगाएको छ। अब चाहिँ हेरौँ है त, 2मा छ छु छा हामेन दोइम निदा, पार्किङ गर्यो भने हुन्छ भन्ने कुरा यस्तो चिन्ह हुन्छ त हुँदैन। र त्यसै गरी यो चाहिँ पार्किङ निषेध चाहिँ होला है। त्यसै गरी छारुल सेउमेन आन्दोयो, गाडी रोक्यो भने हुँदैन भन्ने कुरा चाहिँ हुने कुरा भयो है। सेउदा भनेको गाडी रोक्नु, ए छुचारुल सेउदा गाडी रोक्नु। त्यसै गरी अर्को छ हाम्रो छुछारुल सामेन आन्दोयो, गाडी किन्यो भने हुँदैन भन्ने कुरा पनि हुँदैन। त्यसै गरी थुर खन्नमेन आन्दोयो, भित्र पार अथवा भित्रतिर गयो भने हुँदैन, भित्र पार गऱ्यो भने हुँदैन भन्ने कुरा पनि हुँदैन। त्यही भएर चाहिँ कति भयो, सजिलो छ यो कुरा चाहिँ बुझ्नु पर्यो तपाईँले। 2 नम्बरको एन्सर हुन्छ है त। 2 नम्बरको एन्सर हुने कुरा भयो छारुल सेउमेन आन्दोयो, गाडी रोक्यो भने हुँदैन, पार्किङ गर्यो भने हुँदैन। ल यो कुरा पनि बुझ्नु पर्यो। ठिक छ, यो कुरा चाहिँ सानतिनो कुरालाई चाहिँ नछुटाउनु भएन, यसलाई चाहिँ के त यो कुरा बुझ्नु पर्यो अनि चाहिँ यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो तपाईँले। ल अगाडि बढौँ है त। अब यहाँनिर छ बुझ्नुपर्ने कुरा छ 466मा हेरौँ हामीले के छ भन्नुहुन्छ भने यी फ्यौजिनुन यो चिन्ह चाहिँ मुसुन भनेको कुन, यो त मुसुन भनेको कुन त्यो थिम्नेका अर्थ दिन्छ त भन्ने कुरा पनि बुझौँ। यो चाहिँ त हाम्रो क्यामेरा देखाउँछ अनि त इन्ट्रो लगाएको छ, यस्तो कुरा चाहिँ आइरहन्छ, एक्जाम एकदम महत्त्वपूर्ण कुरा हो यो। अनि हामीले चाहिँ यसको कुरा बुझ्नु पर्दा चाहिँ 1 नम्बरमा छ उन्ज है उन्दोङुल हाजी मासेयो है, व्यायाम नगर्नुहोस् भनेर भन्छ। जस्तो मैले तपाईँलाई यहाँ बुझाइहालेँ, हेर्नुहोस् त हाम्रो एसटीमा सरी भिएसटीमा है त, भिएसटीमा जी मालदा भन्छ नि, जी मालदा भनेको नगर्नु भनेर जनाउँछ भने यसमा चाहिँ जी मालदाको दा काट्यो अनि हाम्रो के त यो सिप्सियो सिप्सियो भन्ने ग्रामर लाग्यो कि यसमा सिप्सियो सिप्सियो, जस्तो कि एकछिन है त यसलाई अथवा उ सिप सी हो भन्ने हुन्छ। अब यसरी चाहिँ हाम्रो भिएसटीमा यो लगा, जस्तो कि अब तपाईँले यहाँ कुरा यो र अन्वित क्रिया कुरा पढ्नुभएको छ कि नै, हामीले चाहिँ यसलाई चाहिँ जसमा ग्रामरमा यदि हामीले सबाट सुरु हुन्छ भने हाम्रो के त यो फाँसीमा भएको ललाई हटाइदिन्छौँ। त्यसरी त हाम्रो जीमा से भएको है त। यसरी त हाम्रो जी अनि मा अनि त मासे यो जिमासे यसरी भएको हो भन्ने कुरा चाहिँ बुझ्नु होला। त्यसै गरी हाम्रो जिमासे यो नगर्नुहोस् भनेर जनाउँछ। यसले चाहिँ कुनै पनि कामको कुराहरूको के त प्रतिबन्ध लगाउँछ अथवा के त त्यसलाई निषेध गर्छ भन्ने कुरा जनाउँछ। ठिक छ, यो कुरा बुझ्नु पर्यो तपाईँले। दुईमा छ साजिनुल फो है, जसमा फोजी मासे भनेर भन्छ। यसमा भन्नु खोजेको कुरा के छ भन्दाखेरि फोटा खिच्यो अथवा के त हाम्रो फोटोलाई हेऱ्यो भने हुँदैन भन्ने छ, यसमा चाहिँ यो कुरा हुँदैन। र त्यसै गरी तिनमा छ साजिनुल चिक्ची मासेयो भनेर भन्छ है, फोटा नखिच्नु अथवा फोटा खिच्यो भने हुँदैन भन्ने कुरा चाहिँ हुन्छ। त्यसै गरी फोटा नखिच्नुहोस् भन्ने कुरा चाहिँ एन्सर हुने कुरा भयो। यो चाहिँ फोटा नखिच्नुहोस् भन्ने कुरा चाहिँ चिन्ह लगाएको। कोरियामा चाहिँ के त प्रतिबन्धित ठाउँ हुन्छ, फोटा खिच्ने मिल्ने फोटा खिच्न नमिल्ने ठाउँ हुन्छ। त्यही भएर चाहिँ यहाँ त साजिनुल चिक्ची मासेयो फोटा नखिच्नुहोस् भनेर जनाउँछ यसले। अनि त्यसै गरी अर्को छ हाम्रो यसमा छनवारुल हाम्रो के त हाजी मासेयो फोन नगर्नुहोस् भनेर जनाउँछ। यो कुरा पनि बुझ्नु पर्यो, यो चाहिँ के त फोन नगर्ने भन्ने कुरा चाहिँ हुँदैन अर्थ, त्यही भएर चाहिँ 3 को एन्सर हुन्छ। पक्कै पनि बुझ्नुभयो। र योलाई ख्याल गर्नु पर्यो, अनि के त यो 3 नम्बरको अप्सनलाई ख्याल गर्नु पर्यो, अनि के त अनि सकिन्छ। ल पक्कै पनि अब अर्को छ एकदम महत्त्वपूर्ण कुरा छ यो हाम्रो 467मा छ हाम्रो यी फ्युजिनुन मुसुन तुथिनिमका भन्छ। यो चिन्ह चाहिँ के अर्थ दिन्छ त भन्ने कुरा पनि बुझिहालौँ है त। अब जसमा 1 नम्बर कुरा छ, तपाईँले यो चित्र बुझ्नु पर्यो है त, पक्कै पनि बुझ्न सक्नुहुन्छ। र यसमा चाहिँ यो चित्र के छ भन्दाखेरि हेरौँ है त, हामीले खामेन आन्दोयो गयो भने हुँदैन भन्ने कुरा चाहिँ थाल्लाक बनाउनु पर्यो, काट्नु पर्यो, यो हुँदैन। त्यसै गरी तुइमेन आन्दोयो दौड्यो भने हुँदैन भन्छ, यो पनि हुँदैन। त्यसै गरी खन्नमेन आन्दोयो पार गर्यो भने हुँदैन भन्ने कुरा पनि भएन। मान्जीमेन आन्दोयो अथवा थेमेन आन्दोयो भन्न पनि सकिन्छ। छुयो भने हुँदैन है, छुयो भने हुँदैन भन्ने चिन्ह चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ क्रस चिन्ह लगाएर काटेको हुन्छ र छुयो भने हुँदैन भन्ने चाहिँ हुन्छ है त। अनि यो पन्जाको चित्र आउँछ, अनि तपाईँको यस्तो आयो भने चाहिँ हाम्रो साङ हाजी मासेयो भन्ने कुरा हुन्छ। यो कुरा नझुक्किनु होला, यो चाहिँ छुयो भने हुँदैन र पन्जाको चिन्ह आयो भने मात्रै तपाईँले त के भन्नु पर्यो, प्रयोग गर्यो भने हुँदैन भन्ने अर्थ दिन्छ। हामीले आउँछ अगाडि नै पढ्दै गर्दा आउँछ, यो कुरा पनि ख्याल गर्नु पर्यो। यहाँ चाहिँ के त छुयो भने हुँदैन भन्ने चाहिँ एन्सर हुन्छ र 4 नम्बरको एन्सर है त। ठिक छ, नबुझ्ने कुरा के छ यसमा है, मेनुमेन आन्दोयो यो भने हुँदैन भन्ने ग्रामर छ र हाम्रो तुइदा भनेको दौडिनु है, त्यसै गरी खन्नदा पार गर्नु, खादा जानु है त। त्यसै गरी मान्जिदा अथवा थेदा भनेको छुनु भन्ने हुन्छ। ल ठिक छ, अगाडि बढौँ है त। यसमा हेरौँ है त। यसमा चाहिँ हाम्रो यसको चिन्ह पनि बुझ्नु पऱ्यो तपाईँले। यसमा चाहिँ अब हामीले यसमा हेर्छौँ, यस अप्सन नम्बर 1 मा छ छन्गिगा कुगो इसुनी अथवा इसु नि सोसीमा हाँसियो भनेर भन्छ। हेर्नुहोस् त, यसले चाहिँ भन्नु खोजेको कुरा के हो भन्दाखेरि बत्ती निभिरहेको छ सतर्क हुनुहोस् भन्न पनि सकिन्छ, अथवा बत्ती निभिरहेको कारणले अथवा बत्ती निभिरहेको ले गर्दा चाहिँ के त होसियार हुनुहोस् भन्न पनि सकिन्छ। यसमा के भन्नु पर्यो एकदम हामीले चाहिँ यसमा चाहिँ बत्ती निभिरहेको छ त्यसैले के त होसियार हुनुहोस् पनि भन्न सकिन्छ। त्यो कुरा चाहिँ यहाँ हुँदैन, यो अर्थ पनि दिँदैन यसले र त्यही भएर चाहिँ एकको हुँदैन। अनि दुईमा छ उयमहान गोसिना भन्छ है, के त उयमहान गोसिना अथवा खतरा ठाउँ भएकोले के त हाम्रो होसियार हुनुहोस्, छुई हादा भन्छ नि, होसियार हुनु भन्छ। त्यसरी के त हाम्रो यसमा यो छुई हादा र छोसीमा हादा भनेको एउटै हो है त। यसलाई चाहिँ फ्युस्थानमा गर्न सकिन्छ। जसमा खतरा ठाउँ भएकोले होसियार हुनुहोस् भन्ने छ, यसमा चाहिँ यो कुरा पनि हुँदैन, दुईको हुने कुरा पनि भएन। अनि त्यसै गरी हाम्रो अर्को छ 3 नम्बरमा हेर्नुहोस् त, 3 नम्बरमा के छ भन्नुहुन्छ भने छन्गिगा मानी हुरुगो इसुनी छोसीमा हाँसेयो भनेर भन्छ। हेर्नुहोस् त के भन्यो यसले, जसमा यसमा भन्न खोजेको कुरा के छ भन्दाखेरि बिजुली धेरै बगिरहेकोले गर्दा सतर्क हुनुहोस् भन्न पनि सकिन्छ, अथवा बिजुली यता बत्ती अथवा के त हाम्रो बिजुली अथवा विद्युत अथवा बिजुली धेरै बगिरहेको छ त्यसैले के त होसियार हुनुहोस् भन्न पनि सकिन्छ है त। यहाँनिर ग्रामर छ हाम्रो, यसमा चाहिँ गोइत्ता भन्ने छ, अनि के त हाम्रो गोइत्ता भनेको इरहेको हुनु भन्ने पनि जनाउँछ, अनि के त हाम्रो नि उनी भन्ने छ त्यसैले अथवा के त हाम्रो एकोले गर्दा भन्न सकिन्छ है त। यसलाई चाहिँ बुझ्नु होला, यहाँनिर ग्रामर छ। विद्युत चाहिँ के त धेरै बगिरहेको भएकोले अथवा बगिरहेकोले के त होसियार हुनुहोस् भन्ने कुरा छ। यसमा चाहिँ के त हाम्रो एन्सर नम्बर हाम्रो चाहिँ यो कुरा पनि हुने कुरा चाहिँ देखाउँछ है त। जसमा विद्युत धेरै त बगिरहेकोले अथवा बगिरहेको कारणले होसियार हुनुहोस् भन्ने कुरा चाहिँ यस्तो कुरा चाहिँ यो चिन्हमा देखाउँछ है त। यो चिन्ह चाहिँ हाम्रो यसको हो र यो चिन्ह देखाउँछ यसले। र त्यसै गरी अर्को छ हाम्रो थोकुक मूल भन्छ है। थोकुक मूल इसुनी छोसीमा हाँसियो भनेर भन्छ। विषालु अथवा एकदम विषात्मक पदार्थहरू अथवा पदार्थहरू भएकोले होसियार हुनुहोस् भन्न पनि सकियो, अथवा विषालु पदार्थ छ त्यसैले होसियार हुनुहोस् भन्न पनि सकियो है त। त्यही भएर चाहिँ त यो कुरा हुने कुरा भएन, विषालु कुराहरू चाहिँ यस्तो कुरा आउँदैन। त्यही भएर चाहिँ हाम्रो फ्याक्ट एन्सर भनेको के हो त? हाम्रो छन्गिगा मानी हुरुगो इसुनी छोसीमा हाँसेयो है। विद्युत धेरै त बगिरहेकोले अथवा बगिरहेको कारणले त्यसैले त होसियार हुनुहोस् भन्ने कुरा चाहिँ एन्सर हुन्छ। यो कुरा याद गर्नु पर्यो अनि त यो अप्सनलाई ख्याल गर्नु पर्यो है त। ठिक छ, बुझ्नुहुन्छ पक्कै पनि। अनि चाहिँ हामी अगाडि बढ्छौँ। ल है त, यसमा के छ भन्नुहुन्छ भने यी फ्यौजिनुन यो चिन्ह चाहिँ मुसुन तुथिमिका के अर्थ दिन्छ त भन्ने कुरा पनि बुझौँ है त। जसमा यसमा के गरिरहेछ, यसमा चित्र ख्याल गर्नु पर्यो तपाईँले यसलाई मेन कुरा, अनि चाहिँ हामीले अगाडि हेर्छौँ है। हेर्नुहोस् त यसले के भन्छ, एक नम्बर अप्सनले मुलगनुल सायुङ हामिन आन्दो यो सामानहरूलाई के त प्रयोग गर्यो भने हुँदैन भन्ने कुरा चाहिँ यसमा के त त्यस्तो कुरा चाहिँ छैन, त्यस्तो चिन्ह पनि दिएको छैन, त्यही भएर चाहिँ यो हुँदैन। त्यसै गरी दुईमा छ तुग है, तुगौनिका के त तातो भएकोले मान्छे मेन आन्दो यो छुयो भने हुँदैन भन्ने कुरा पनि यहाँ दिएको छ, त्यस्तो अर्थ छैन, त्यही भएर चाहिँ यो कुरा हुने कुरा भएन। अनि तिनमा छ उयमहानिका खतरा भएकोले तुई मेनान्दो यो दौड्यो भने हुँदैन हो, यो कुरा चाहिँ एन्सर हुन्छ अथवा यो अर्थ पनि दिन्छ यसले। 3 नम्बरको एन्सर हुने कुरा भयो। मूलगनुल ओल्की मेनान्दो यो सामानहरूको त सार्यो भने हुँदैन अथवा उचायो भने हुँदैन भन्ने कुरा पनि हुँदैन, त्यही भएर चाहिँ हाम्रो एन्सर नम्बर कति भयो त 3को एन्सर हुने कुरा भयो। उयो हानिका खतरा भएकोले तुई मेनान्दो यो दौड्यो भने हुँदैन, हिँड्यो भने हुँदैन भन्ने चाहिँ अर्थ दिन्छ यसले। यो कुरा एकदम ख्याल गर्नु पर्यो तपाईँले, एकदम महत्त्वपूर्ण कुरा हो, यो एक्जाममा पनि आएको थियो पहिले, हामीले चाहिँ यो कुरा ख्याल गर्नु पर्यो है त। ल अगाडि बढ्छौँ हामी। यो तुगप्ता भन्छ नि, यो तुगप्ताबाट हाम्रो ब अन्वित क्रियाको ऊ परिवर्तन भएर निका उनिका लगाएको, योमा नझुकिनु होला है त। यो साङ हाता प्रयोग गर्नु भन्ने कुरा हुन्छ। ल अगाडि बढौँ हामी। ल है त, यसमा के छ भन्नुहुन्छ भने हामी अन्तिममा यो हेर्छौँ आज, अनि चाहिँ अर्को पार्टमा हेर्नेछौँ। यी फ्योजिनुन मोसुन इसु के हाम्रो तुथिमनिका भन्छ, यो अर्थ के दिन्छ भन्ने कुरा पनि बुझौँ है त। अब यसको कुरा बुझौँ, तपाईँले यो गाडीको चिन्ह लगाएको छ अनि के त हाम्रो इन्टु लगाएको छ। अब यसको अर्थ बुझिहालौँ है त हामीले। एकमा छ हेर्नुहोस् त, इगोसेस भन्छ, यो ठाउँमा चाहिँ तदुलमेन आन्दो यो हल्ला गर्यो भने हुँदैन भन्ने कुरा चाहिँ थाल्लाक हटाउनु पर्यो यसलाई, यो हुँदैन। अनि दुईमा छ इगोसेस है, इगोसेस यो ठाउँमा चाहिँ यो ठाउँबाट चाहिँ भन्छ उन्जन हामेन आन्दो यो ड्राइभिङ गर्यो भने हुँदैन, गाडी चलायो भने हुँदैन भन्ने कुरा चाहिँ मिल्ने कुरा आयो। अनि त्यसै गरी इगोसेस भन्छ, यो ठाउँमा चाहिँ तुइमेन आन्दो यो है दौड्यो भने हुँदैन भन्ने कुरा चाहिँ हुँदैन। र इगोसेस त के त हाम्रो थोरा खामेन आन्दो यो ठाउँबाट के त भित्र गयो भने हुँदैन भन्ने कुरा पनि हुँदैन। त्यही भएर चाहिँ एन्सर कति भयो हाम्रो एन्सर नम्बर है दुईको इगोसेस उन्जन हामेन आन्दो यो ठाउँमा यो के त यो ठाउँबाट ड्राइभिङ गर्यो भने हुँदैन भन्ने कुरा चाहिँ एन्सर हुन्छ र यसलाई ख्याल गर्नु पर्यो अनि के त यो अप्सनलाई ख्याल गर्नु पर्यो है त। ठिक छ। ल तपाईँले यसरी नै बुझ्नुपर्ने हुन्छ। आज पर्ने धेरै कुराहरू छ बुझ्नुपर्ने कुरा, यस्ता यस्ता कुराहरू बुझ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ हाम्रो भिडियो चाहिँ अन्तिम समय हेर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र तपाईँ चाहिँ हाम्रो च्यानलमा अझ पनि जोडिनु भएको छैन भने जोडिन सक्नुहुन्छ। र हामीले चाहिँ कन्टिन्यू यस्ता कुराहरू चाहिँ धेरै ल्याउनेछौँ र यति मात्रै नभएर तपाईँलाई चाहिँ मैले देखाइहालेँ, यसमा चाहिँ हामीले अरू अरू कुरा पनि ल्याउने नै छौँ है त। तपाईँलाई चाहिँ हामीले यस्ता यस्ता कुराहरू पनि जस्तो ख्वानगेइनुनका कुराहरू पनि तपाईँलाई चाहिँ अन्तिमसम्म तपाईँलाई चाहिँ यस्ता कुराहरू ल्याउने नै छौँ। अनि यस्ता कुरा मात्र नभएर चाहिँ अनि फान्ने मालका कुराहरू भयो, यसरी नै मोडल क्वेसनहरू तपाईँलाई ल्याउने छौँ हामीले हाम्रो युट्युब च्यानलमा जोडिनु भयो भने है त। अनि तपाईँलाई चाहिँ फिन खाने कुराहरू छ है त, यस्ता कुराहरू चाहिँ तपाईँले धेरै प्र्याक्टिस गराउनेछौँ हामीले। र हाम्रो च्यानलमा जोडिन नभुल्नु होला है त साथीहरू, धेरै प्र्याक्टिस गर्नेछौँ। र तपाईँले चाहिँ हाम्रो ग्रुपमा जोइन हुन पनि सक्नुहुन्छ र नम्बर चाहिँ डिस्क्रिप्सन बक्समा छ। यस्ता यस्ता क्वेसनहरू तपाईँलाई चाहिँ मैले राखिदिनेछु र यसको फिडब्याक पनि दिनेछु। र ठिक छ, आज हामीले यति नै गर्छौँ र तपाईँलाई चाहिँ कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन नभुल्नु होला र सबैजना सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू।